नेपाल र PNG बीचको फाइनल खेल हेर्न गएकी रचना रिमाल टियु क्रिकेट मैदानभित्र ग्राउन्डमा पुगेको विषयलाई लिएर रचना रिमालसँग स्पष्टीकरण सोधियो भनेर मिडियाहरूमा आइरहेको न्युजप्रति रचना रिमालले आपत्ति जनाएकी छिन्। उता क्यानका पदाधिकारीले पनि रचना रिमाललाई कुनै स्पष्टीकरण नसोधिएको भनेर भनिसकेको छ। यही कुरालाई लिएर रचना रिमालले केही मिडियाहरूले मानहानि गरी समाचार बनाएको र ती मिडिया विरुद्ध कानुनी प्रक्रियामा जाने भनी स्ट्याटस फेसबुकमा स्ट्याटस लेखेकी छिन्। उनले लेखेको स्ट्याटस यस प्रकार रहेको छ। नमस्कार, म रचना रिमाल। हालै सम्पूर्ण T20 सिरिजको सबै खेल मैले फोनबाट हेरे पनि हिजो फाइनल म्याच मैदानमै सम्पूर्ण समर्थकसँग बसेर हेर्ने योजना साथ म हिजोको सबै काम सारेर 1 बजे मैदान पुगेको थिएँ। तोकिएको रु 200को टिकट किनेर पहिलो इनिङ समर्थकहरूको बिचमा बसेर हेरेको थिएँ भने दोस्रो इनिङको 5 ओभरपछि क्यानको निमन्त्रणामा म VVIP बक्समा बसेर अन्तिमसम्म खेल हेरेर खेल पश्चात सबै अतिथिसँगै पुरस्कार वितरण समारोहमा सरिक भएको थिएँ। त्यस समय केही खेलाडी र प्रशिक्षकसँग फोटो खिच्ने अवसर प्राप्त गरेको हुँ र समारोह सकिसकेपछि मैदानबाट फर्किएको थिएँ। तर आज केही अनलाइन समाचारहरूमा मलाई क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले मैदान प्रवेश गरेकोमा स्पष्टीकरण सोधेको भन्ने बारेमा समाचार आएको देखेँ, जुन सरासर गलत हो। समाचारमा उल्लेखित नाम क्यानका पदाधिकारी प्रशान्त विक्रम मल्ल दादालाई मैले टेलिफोन मार्फत बुझ्दा पनि त्यहाँ त्यस्तो केही नभएको, तपाईँलाई हामीले बोलाएका हौँ, तपाईँ हाम्रो अतिथि हो, हामीले त्यस्तो किन गर्ने भन्ने बताउनु भएको छ। त्यसैले पनि उक्त समाचार गलत रूपमा लेखिएको छ, त्यसको म घोर विरोध गर्दछु। साथै मेरो मानहानि हुने गरी उक्त प्रकारको समाचार लेख्ने सबै मिडियाहरूलाई आवश्यक कानुनी कारबाहीको लागि प्रक्रिया अगाडि बढाउनेछु। सदैव खेलकुद र खेलाडीप्रति मेरो उच्च सम्मान र समर्थन रहनेछ। यसरी स्ट्याटस लेख्दै रचना रिमालले गलत तरिकाले गलत समाचार लेख्ने मिडियाहरूलाई कानुनी कारबाहीमा जाने भनेर उल्लेख गरेकी छिन्।
ल, म चाहिँ क्रिकेट हेर्न आएको छु आज। नेपाल।
स्ट्याम्प खै, स्ट्याम्प।
देख्यो।
गेम हेर्दै आएकोमा।
Thank you.
म पनि झापाकै हो के अरे। म पनि झापाली हो।
नेपाली रक्स।
नेपालीको रक्स छ, नेपाली अलग रक्स। शशाङ्क।